सरकारी स्कुलका मास्टरहरूको तलब बढिसकेपछि प्राइभेट स्कुल बोर्डिङ भन्दा राम्रो पढाउन थाल्यो।
क्युआरको पैसा उठिसकेपछि हर्क साम्पाङले दिगो संरचना पनि बनाउन सिक्यो कि त्यही भाटाकै पुल बनाइरहेछ?
अनि आइतबार छुट्टी दिएर स्टुडेन्टहरूलाई यो सरकारले के सिकाउँदैछ? घरमै बस्न, अल्छीपना ल्याउन कि बिग्रिन?
श्रमदानको नाममा हर्क साम्पाङले मान्छेहरूलाई के सिकाइरहेछ? अस्थायी साधनको प्रयोग गर्न, अर्काका बुढाबुढीहरू एकअर्कामा जिस्किन या पहिल्यै जान?
हर्क साम्पाङले प्र्याक्टिकल गराउँछु भन्नुहुन्थ्यो, यो सरकारले के गराइरहेको छ?
सरकारले दिगो विकास भन्नुहुन्थ्यो, हर्क साम्पाङले यो के गराइरहेछ?
मन्दिर भत्क्यो, गुम्बा भत्क्यो, हर्क साम्पाङ कराउनु भयो, चिच्याउनु भयो, बोल्नुभयो, हामी नेपाली किन बोलेको छैनौँ?
अनि तिम्रो हर्क साम्पाङ बोले त तिमी पनि बोल्यौ त सकिगयो त, हामी नेपाली चाहिँ किन बोल्नुपर्ने है?
जात धर्मबाट माथि उठेर हामी हाम्रो एउटै घर नेपाल, हाम्रो जात एउटै नेपाली कहिलेदेखि भन्ने?
त्यही त, हामी चाहिँ जात र धर्मभन्दा माथि उठेर तिमीहरूलाई सपोर्ट गर्नुपर्ने, अनि त्यस पछाडि तिमीहरू जातीय द्वन्द्व लगाउने अभिव्यक्ति दिने होइन त? त्यही होइन त?